मालपोत कार्यालयको सम्पूर्ण सेवाग्राहीमा हार्दिक अनुरोध। सर्वसाधारण जनताको सेवा सुविधा र आर्थिक हित कायम राख्न भू अभिलेख तथा श्रेष्ठता व्यवस्थित गरी जग्गा धनी तथा मोहीको हक संरक्षण गरौं। भूमि व्यवस्थापन कार्यलाई सेवामुखी एवं सूचनामूलक बनाऊ। जमिनमा सिप र श्रम हुने व्यक्तिको पहुँच अभिवृद्धि गरी गरिबी घटाउने कार्यमा सहयोग पुर्याऊ। भू राजस्व परिचालन गर्न सहयोग पुर्याऊ। आधुनिक, विश्वसनीय, गुणस्तरयुक्त र वस्तुपरक भू सूचना प्रणालीको विकास गरौं। जग्गा किन्न खोज्ने व्यक्तिहरूलाई जग्गा रहेको स्थान, जग्गाको विवरण, जग्गाको किसिम, जग्गाको प्रकार, क्षेत्रफल, बाटोको प्रकार आदिको बारेमा नापी कार्यालय तथा सम्बन्धित स्थानीय निकायबाट बुझी अनि सम्बन्धित पूर्जा मालपोत कार्यालयमा रहेको श्रेष्ठतासँग रुजु गरी मात्र जग्गाको कारोबार गर्नुहुन सम्बन्धित सबैमा हार्दिक अनुरोध गरिन्छ।
सरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
मालपोत कार्यालय मनमैजु काठमाडौँको तपाईँ प्रमुख मालपोत अधिकृत हुनुहुन्छ।
हजुर,
आइसकेपछि भएका परिवर्तनहरू के गर्न सक्नु भएको छ, गर्नुपर्ने कुराहरू खास के रहेका छन् र अहिले सेवाग्राहीलाई भनेर तपाईँहरूले के कस्ता सेवाहरू दिइरहेको अवस्था हो सर?
हाम्रो मालपोत कार्यालय मनमैजु पहिलो कुरो चाहिँ यो 71 सालमा स्थापना भएको हो। 71 सालमा स्थापना पश्चात पछि यसबाट पनि फुटेर मालपोत कार्यालय टोखा पनि यसैबाट फुटेर गएको र यो मनमैजु मालपोत कार्यालयले चाहिँ तारकेश्वर नगरपालिकालाई मात्रै यसको कार्यक्षेत्र तोकिएको छ। साबिकको साङ्ला गाविस पनि तारकेश्वर नगरपालिका गाविसभित्र नगरपालिकाभित्र पर्ने रहेछ। म अलि पछि नै आएको, असोजतिर आएको, मलाई त्यो जानकारी थिएन पहिला। तारकेश्वर नगरपालिकाको साबिकको साङ्ला गाविस चाहिँ अहिले टोखाले हेर्दो रहेछ। भनेपछि अहिले त्यो एउटा वडा बाहेक तारकेश्वर नगरपालिकाको अरू वडाको चाहिँ काम यहाँबाट सम्पन्न भइरहेछ। यसको क्षेत्र पनि सानो छ। अब म आउँदाको अवस्थामा सेवाग्राहीको खासै त्यस्तो चाप मैले भेटेको छैन अहिले। पहिला जुन रूपमा मालपोतमा मानिसहरूको भिडभाड हुन्थ्यो, जुन रूपमा राजस्व सङ्कलन हुन्थ्यो, त्यो चाहिँ अहिले 50% भन्दा कम भएको अवस्था छ यो विगत दुई आर्थिक वर्षमा भन्ने मैले यहाँ बुझेको छु। र सेवाग्राहीको चाप तपाईँहरूले आउँदा पनि देख्नुभयो होला, खासै देख्नु भएन होला मानिसको भिडभाड। भनेपछि त्यस्तो सेवाको लागि नागरिकहरूलाई त्यति कुनै समस्या भयो जस्तो मैले बुझेको छैन। समस्या भइगयो, उनीहरूले केही समस्या भयो भने नि गुनासो गर्न सिधै म कहाँ आएको अवस्थामा समाधान भएको अवस्था पनि छ। हुनेसम्मको चाहिँ, अब नहुनेहरूलाई समाधान गर्न सक्ने कुरा पनि भएन।
तपाईँले भन्नुभयो ठुलो कार्यक्षेत्र छैन भनेर, र पालिकाले गर्नुपर्छ जग्गा वर्गीकरणको कार्य, त्यो गर्नु भएको छ कि छैन, के छ, गर्नुपर्ने आवश्यकता किन हो?
हो, भूउपयोग ऐन तथा नियमावली जारी भइसकेपछि पहिला भूउपयोग ऐन जारी भयो, अनि धेरै समयपछि त्यसको 2-3 वर्ष पछाडि मात्रै भू उपयोग नियमावली जारी भयो। भू उपयोग नियमावली जारी हुनुभन्दा अगाडि किता कार्डहरू रोकिएको अवस्था थियो। वर्षमा परिपत्रको आधारमा मात्रै वर्षमा एउटा किता एकपटक मात्रै किता कार्ड गर्न पाइने भन्ने खालको हामीलाई चाहिँ निर्देशन थियो। त्यो हिसाबले किता कार्ड रोकिएको अवस्था थियो। त्यो चाहिँ नियमावली 69 79 79मा नियमावली आएपछि चाहिँ सबै पालिकाहरूलाई मन्त्रालयबाट परिपत्र, सामान्य प्रशासन मन्त्रालय मार्फत परिपत्र भएपछि अधिकांश पालिका भन्दा पनि केही पालिकाहरूले चाहिँ वर्गीकरण गरेर त्यतिखेर कृषि र गैर कृषि क्षेत्रको मात्र वर्गीकरण गर्ने भन्ने खालको थियो तत्कालको लागि, यो किता कार्डलाई सहज गर्नको लागि। अनि पछि म्याद पनि कम थियो, एक वर्षको म्याद थियो। पछि नियमावली संशोधन गरेर फेरि म्याद बढाएर गाउँपालिकाहरूले चाहिँ भूउपयोग वर्गीकरण गर्नुपर्ने, स्थानीय तहहरूले वर्गीकरण गर्नुपर्ने भनेर चाहिँ म्याद थप भएर त्यही अनुसार यस पालिकाले पनि सबै जग्गाहरू चाहिँ कृषियोग्य नभएको आवासीय भएको भन्ने खालको हिसाबले यहाँ वर्गीकरण गरेको अवस्था रहेछ, म आएपछि थाहा भयो। र बिचमा फेरि 130 वर्ग मिटरभन्दा बढी किताकाट गर्न कममा किताकाट गर्न नपाउने भन्ने थियो भू उपयोग नियमावलीमा। त्यो भू उपयोग नियमावलीमा त्यो व्यवस्था रहँदाकै अवस्थामा यो कारोबारमा चाहिँ के राष्ट्रिय आर्थिक मन्दी जस्तो अथवा के भन्छ त्यसलाई, यसलाई चलायमान नभएको अवस्थाले गर्दाखेरि नेपाल सरकारले आर्थिक चलायमान हुन्छ कि भनेर 80 वर्ग मिटरमा किताकाट गर्न सकिने भनेर फेरि भू उपयोग नियमावलीमा संशोधन गरेपछि अलिअलि कारोबार रकम चाहिँ अलिअलि बढ्दैछ, कारोबारका बिस्तारै बढ्ने क्रममा रहेको छ, पाएको छु मैले अहिले।
सर, सुशासन कायम गर्नुपर्छ यस्ता मालपोत नापी जस्ता निकायहरूमा, तपाईँलाई थाहा छ होइन?
हजुर,
सुशासन कायमका लागि भएका प्रयासहरू के हुन् त? तपाईँबाट बेला बखतमा फाटोमा गएर के कसरी कामहरू भइरहेका छन्, सेवाग्राहीहरूलाई केही शास्ति भएको छ कि छैन भनेर बुझ्ने त गर्नुहुन्छ होला नि हजुरले।
मेरो अगाडि नै स्क्रिन छ, मैले सबै फाँटहरूको यहाँबाट निरीक्षण पनि गर्छु होइन। यो अगाडि देख्नु भएको छ तपाईँहरूले पनि, काहीँ त्यस्तो त्यो केही भयो ओरो भने म पुग्छु, पुग्ने गरेको छु त्यस्तो हिसाबमा। र मै कहाँ पनि आइहाल्छन् उनीहरू। अहिलेका सेवाग्राहीहरू भनेका पहिलो कुरो त हाम्रो सेवाग्राही भनेको अन्तिममा नागरिकै भए पनि प्रथम सेवाग्राही चाहिँ हाम्रो अहिले भू सेवा केन्द्र भएको देखिन्छ अप्रत्यक्ष रूपमा हेर्दाखेरि चाहिँ। किनभने पहिला नागरिक आएर ठोकिने भनेको भू सेवा केन्द्रमा ठोकिन्छ। भू सेवा केन्द्रमा ठोकिएपछि उसले अनलाइन डकुमेन्ट सबमिट गरेपछि अनि मालपोतमा काम सुरु हुन्छ, मालपोतमा काम सुरु हुन्छ। त्यसले गर्दाखेरि नागरिकहरू पहिला चाहिँ भू सेवा केन्द्रमा गएर ठोकिने अनि मात्रै मालपोतमा आएर ठोकिने भएकोले गर्दाखेरि रियल टाइम बेसमा काम हुन्छ। हुँदाखेरि कुन काम कतिखेर भू सेवा केन्द्रबाट आयो र कुन काम त्यो काम मालपोतले कतिखेर गर्यो भन्ने कुरा चाहिँ रियल टाइम बेसमा जानकारी हुन्छ।
सर, भूसेवा केन्द्रले अहिले आफ्नो शुल्क निर्धारणका विषयमा
हजुर
मनमानी गरेका छन् भन्ने पनि जनगुनासो हामीले सुनेका छौँ र तपाईँहरूको र उहाँहरूको बिच पनि केही मिलोमतो हुन्छ, जसले गर्दा सेवाग्राहीलाई केही अप्ठ्यारो समस्या परेको, रकम बढी तिर्नु परेको भन्ने कुरा यस्तो नहोस् भन्नको लागि ती कानुन व्यवसायहरूलाई बोलाएर तपाईँले बेला बखतमा सरसल्लाह दिने गर्नुहुन्छ होला सर, के छ, कस्तो छ?
हजुर, यो विषयमा चाहिँ विगतका दिनहरू मैले अनुभव गर्दाखेरि यी लेख कानुन के अरे लेखापढी कानुन व्यवसायी पहिला त त्यो भन्थ्यौँ हामी होइन, अहिले उहाँहरू पनि अहिले पनि त्यही नै भन्नुहुन्छ। उहाँहरूको सङ्गठन साता सङ्गठन पनि छ र कतिपय जिल्लाहरूमा दर रेट निर्धारण गरेर राख्दाखेरि पनि भएन। मालपोत कार्यालय अथवा विभाग मार्फत दर रेट कायम गर्दा उहाँहरू अदालत गएर अदालतको कारणले, अदालती फैसलाको कारणले पनि मालपोत र मालपोत कार्यालय र मालपोत विभागको कारणले दर रेट निर्धारण गर्न नसकेको अवस्था टड्कारो रहेको छ। र त्यो चाहिँ यो प्रतिस्पर्धात्मक समयमा प्रतिस्पर्धात्मक हिसाबले नै मूल्य निर्धारण हुन्छ भन्ने हिसाबले हो या के हो त्यो? किनभने लेखापढी कानुन व्यवसायीहरूले अनुमति सुरु अनुमति दिने निकाय भनेको चाहिँ अदालत हो। अदालतले परीक्षा सञ्चालन गरेर उहाँहरूलाई चाहिँ त योग्य भइस् भनेर प्रमाणपत्र दिएको आधारमा र पछि भूसेवा केन्द्र लागू भएपछि हामीले पनि उहाँहरूलाई निश्चित क्राइटेरियाभित्र रहेर चाहिँ भूसेवा केन्द्र सञ्चालन गर्न दिएको अवस्था हो। र उहाँहरूको ज्याला दर रेट मालपोत कार्यालय या मालपोत विभागले निर्धारण गर्न नसकेको अवस्था चाहिँ हो।
सर, यो भनिदिनुहोस्, अब जग्गा बेच्दा
हजुर
त अब सहजै तरिकाले बिक्री हुने भइहाल्यो, तर किन्दा विशेष ध्यान दिनुपर्ने हामीले हुन्छ।
हजुर,
तपाईँहरूले बेला बखतमा सेवाग्राहीहरूलाई बुझाउने कुरा होइन, सन्देश दिने कुराहरू त रहिहाल्यो, तर पनि धेरै जनताहरू ठगीमा परिरहेको अवस्था पनि छ। तपाईँ कार्यालय प्रमुख हुनुहुन्छ, के भन्नुहुन्छ त जग्गा किन्दा विशेष हामीले ध्यान दिनुपर्ने कुरा के हुन्? र यो स्थानीय पालिका लगायतले सिफारिसहरू पनि दिनुभएको हुन्छ, त्यो सिफारिसहरू पनि सबै सत्यमा आधारित हुँदैनन् भन्ने गुनासो हामीले सुनेका छौँ। त्यस्तो अवस्थामा तपाईँहरूले के गर्नुहुन्छ?
यस्तो यो सामान्यतया जग्गाको कारोबार गर्दाखेरि हामीलाई स्थानीय तहको सिफारिस अनिवार्य छ। स्थानीय तहको सिफारिस नलिकन हामीले जग्गा कारोबार गरेको कहीँ कतैबाट चाहिँ साइट ओभरसाइटिङ एजेन्सीहरूले थाहा पायो भने त्यस उप हामीलाई कारवाही पनि हुन्छ। र सामान्यतया वडा कार्यालय, स्थानीय तहको वडा कार्यालय अथवा स्थानीय तहबाटै पनि सिफारिस दिने गरिएको छ र त्यो लिएर हामीले चाहिँ कारोबार गर्ने गरेका छौँ। अब त्यो विषयमा चाहिँ उजुरी परो केही परो भने चाहिँ त्यसको जजमेन्ट गर्ने निकाय हामी होइन। त्यो सत्य छ कि छैन भन्ने कुरा चाहिँ एउटा आफ्नो ठाउँमा छ। जस्तो भनौँ यहाँ
एकिनको लागि तपाईँहरूले सरजमिन पनि गर्न सक्ने कुराहरू रह्यो होइन?
होइन, सरजमिन भन्ने कुरो विभिन्न फरक फरक प्रकृतिको सेवामा फरक फरक प्रकृतिकै हाम्रो प्रोसेस हुन्छ होइन। अब त्यसो हुँदाखेरि जस्तो तपाईँ र कोही व्यक्ति जग्गा धनी जग्गा किन्न बेच गर्न आउनुभयो भने पहिला त हामी वडा कार्यालयको सिफारिस छ कि छैन भनेर हेर्छौँ नि त, नागरिकता हेर्छौँ, तपाईँहरूको वडा कार्यालयको सिफारिस, घरबाट सिफारिस हेर्छौँ। त्यति भएपछि त्यसमा सरजमिन गर्न जाने चलन हाम्रो हुँदैन। त्यो चाहिँ तपाईँ किन्ने र दिने, लिने र दिने बिच नै तपाईँहरूले आफूले यकिन गरेर आएको अवस्था हुन्छ। अनि मूल्यको पनि आफैले यकिन गरेर भलै घर सारमा एउटा रेट होला, यहाँ आउँदा एउटा रेट भनेर चाहिँ तपाईँहरूले लिखत बनाउनुहुन्छ होइन, भने त्यसलाई हामीले शङ्काको नजरले हेर्दैनौँ। त्यस्तोमा जस्तो अब कुनै दाखा गर्नु पर्यो, कसै मरेको हकदार मेरो यो यो भनेर आयो भने त्यस्तामा चाहिँ हामी कहिलेकाहीँ सरजमिन पनि गर्नुपर्ने हुन्छ या सार्वजनिक सूचना पनि गर्नुपर्ने अवस्था हुन्छ।
समन्वय सहकार्यको पाटो कसरी अगाडि बढेको छ सर? विशेष कुन निकायसित समन्वय सहकार्य तपाईँहरूले गर्नुपर्ने हुन्छ र यसको फाइदाहरू पनि के रहेका छन्, के मान्नु भएको छ?
हामीले सहकार्य कार्य गर्ने भनेको चाहिँ हामी मालपोत अड्डा अहिले संवैधानिक स्थितिमा कस्तो अवस्थामा छ भने स्थानीय तह अन्तर्गत रहने भनेर चाहिँ संविधानमा व्याख्या गरिएको छ। तर अहिले त्यो भइरहेको अवस्था छैन, नभएको हुँदा हामीले उठाउने रजिस्ट्रेसन दस्तुरको 60% रकम चाहिँ हामीले स्थानीय तहलाई दिन्छौँ र त्यसको 40% चाहिँ स्थानीय प्रदेश सरकारलाई दिन्छौँ। भनेपछि त्यो हिसाबले यी दुई सरकारसँग हाम्रो समन्वय त हुने नै भइहाल्यो र पुँजीगत लाभ करको हिस्सा चाहिँ सङ्घीय सरकारको खातामा जान्छ गरेपछि हामी तीन तहको सरकारको काम चाहिँ गरिरहेको अवस्था छ अहिले।
सर, अब थप गर्नुपर्ने कुराहरू खास के रहेका छन् र तपाईँहरूलाई काम गर्ने क्रममा आइपरेका अप्ठ्यारा समस्या चुनौतीहरू खास के हुन्, के मान्नु भएको छ?
अब हामीलाई खासै त्यस्तो चुनौतीहरू त अहिले देखिया छैन। अलि पहिलाको अवस्था, अलि 2 वर्ष अगाडिको अवस्था हेर्ने भने चाहिँ हामीलाई
सर्भर डाउनका कारणले गर्दा पनि सेवाग्राहीहरूले दुःख पाएको भन्ने कुरा सुन्छौँ नि सर, त्यो पनि त एउटा समस्या हो नि।
होइन, त्यो होइन, त्यो भनेको टेक्निकल पार्ट हो होइन, त्यो चाहिँ मानवीय सिर्जना भन्दा पनि टेक्निकलले सिर्जना गरेको विषय हो है। अब कहिलेकाहीँ त्यो चाहिँ विद्युत आपूर्तिको कारणले अथवा सर्भर अपग्रेडको कारणले अथवा कुनै बिचैमा लाइन, जस्तो हाम्रो सर्भरसँग हाम्रो लिङ्क चाहिँ इन्ट्रानेट मार्फत छ क्या, इन्टरनेट मार्फत होइन, इन्ट्रानेट मार्फत छ। त्यो कारणले गर्दाखेरि कहिलेकाहीँ केबलहरू बिचमा ब्रेक भइदियो भने त्यो समस्या चाहिँ आउँछ। त्यस्तो चाहिँ भएको छ, कहिलेकाहीँ भएको छ। अनि अनसेड्युल लोड सेडिङ जस्तो भइदिन्छ कुनै बेला, कहाँ कुनै गाडीले पोलमा हानिदिन्छ।
तपाईँहरूलाई थाहा छ नि सर, मालपोत नापीमा सेवाग्राहीहरूको चाप बढी हुन्छ, बाइक कार लिएर आउनुहुन्छ उहाँहरू, पार्किङको व्यवस्था चाहियो, त्यसै गरेर बस्नको लागि पानीको लागि होइन सर, शौचालयका कुराहरू, अब अपाङ्ग मैत्री पनि तपाईँहरूले गर्नुपर्ने हुन्छ, अपाङ्गहरूलाई पनि सेवा दिनुपर्ने हुन्छ, नेटका कुराहरू रहन्छन्, धेरै कुराहरू हामीले पाइरहेका छैनौँ नापी मालपोतमा, किन यस्तो भइरहेछ त?
हजुर,
दिन सकिन्न ती कुराहरू, जस्तै स्तनपान कक्षका कुराहरू हुन सक्छन्, के भन्नुभएको छ?
अब यो कस्तो छ भने हामी यो म स्पेसल्ली भन्नुपर्दा मालपोत कार्यालय मनमैजुकै तर्फमा भन्नुपर्दा चाहिँ हामी अहिले निजी, हाम्रो सरकारी निजी घर छैन, आवास त्यस्तो छैन। यो हामी निजी घर भाडामा लिएरै हामी बसेको अवस्था हो। त्यसले गर्दाखेरि एउटा व्यक्ति बस्ने घर र सार्वजनिक सेवा प्रवाह गर्ने कार्यालय भवनमा अलिक फरक हुन्छ नै। र नेपाल सरकारले पछिल्ला समयमा बनाएका कतिपय मालपोत कार्यालयहरूमा त्यो तपाईँहरूले भने जस्तै सुविधाहरू भएको युक्त बनाएको छ, अवस्था छ। अब यहाँ चाहिँ हामीसँग जग्गा जमिन पनि हाम्रै नाममा त नभए पनि नेपाल सरकारको नाममा त कहीँ न कहीँ यहाँ भेटिन्छ, खोज्दा पक्कै छ। तर के भने उही बजेट अभावको कारणले गर्दाखेरि र यो सानो ठाउँमा दुईवटा कार्यालय छ, दुईवटा पालिका हेर्ने हिसाबले यो पनि राज्य सरकारको लागि अलिक खर्चिलो पनि हो जस्तो लाग्छ मलाई पर्सनल्ली भन्दाखेरि। दुईवटा पालिका हेरेर दुईवटा मालपोत, दुईवटा नापी, चारवटा अड्डा भए भने एउटा 5-6 रोपनी, 5-7 रोपनी जग्गामा दुइटैलाई मर्ज गरेर एउटै घर बनाउन सक्यो भने यो तपाईँले भने जस्तो सुविधायुक्त घर बनाउन चाहिँ सकिने अवस्था छ।
यसरी हामीलाई समय र जानकारी दिनुभयो, महत्त्वपूर्ण सन्देशहरू जनतालाई दिनुभयो, धन्यवाद सर।
हस्, धन्यवाद।